बहिनीलाई के कुरा राखेँ भने, बहिनी यो अब तपाईँले चाहिँ हामीलाई एउटा अन्धोलाई चाहिँ लाटो, हाम्रो मूर्खलाई चाहिँ तपाईँ चेलीले चाहिँ एउटा आँखा देखाइ दिनुभयो र यो अब पाथिभरा माता चाहिँ शिला यहाँ उत्पन्न भयो, यो यहाँबाट उठाएर लाँदाखेरि चाहिँ बा यहाँ केही क्षति हुने हो कि, यहाँ हामीले चाहिँ मान माने त यसलाई चाहिँ यहाँ गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँ जुठो हुनसक्छ, त्यही भनिरहेछ भन्ने कुरा आयो। कुरा आउँदाखेरि अनि त्यो च्वान बुढोले चाहिँ मैले पनि सपनामा देखेँ, अनि सपनामा देख्यो निकाल चाहिँ भनेन भन्दाखेरि म कन्या चेली आउँछ, कन्या चेलीले निकाल्छ देखाउँछ भनेर चाहिँ भनेको छ भनेर उसले त्यो बोल्यो होइन। त्यसरी नै छ। अनि मैले त यहाँ चेलीसँग चाहिँ मैले के कुरा गर्दैछु भने यहाँ भर्सके चाहिँ यहाँ माई भगवती सबै जो मान्ने सबैले मान्ने ठाउँ हो, त्यसले गर्दाखेरि यी पाथिभरा माता पनि यहाँ उत्पन्न। यहाँ बोल्नु सुन्नु न, कस्तो अन्त कुरा
कामले कामले हो जगतीको।
ल अगाडिको निचोट त्यही त यहाँ निचोट दिएर पठाउने भने तपाईँ हामी त्यो बसौँ। यहाँको मान्छे बोल्दा आफ्नो कुरा मात्रै माथि पार्नु खोज्छ क्या।
ओहो, खतराको मिसेस किन
भएको त भयो भने अब के छलफल भयो त के गर्ने त? बहिनीलाई म सडकको डीलाई मैले कुरा गरेँ, अहिले सिटिओ साहबहरू एसपी साहबहरू आइसक्नुभयो होइन। डी साहबले चाहिँ यहाँ जुन कि यो शिलालाई चाहिँ उठाइदिने निकालिदिने घरसम्म पुर्याउने चाहिँ सहयोग गर्ने कुरा गरिसक्नुभयो डी साहबले। सुन्नुहोस्, र जुन तपाईँले मैले भनेको र तपाईँको भनाइ मिल्यो। यहाँ सोधौँ एकचोटि यो शिलालाई पनि एउटा पाथिभरा माता यहाँ उत्पन्न यति भएको भने खेलखोर मात्र एकछिन बास बस्न आएको हो कि सदाबारको लागि चाहिँ यहाँ बासस्थानको लागि आएको हो? आउनुहोस् न तपाईँहरू धार्मिक अब कोही चाहिँ हुनुहुन्छ भने, अब हामी मूर्खले त अब बोल्ने त्यसरी नै हो होइन।
स्थानान्तरण गर्ने विषयमा यी नजिकै हो कि?
नजिकै हो कि? अब बहिनीले चाहिँ एउटा चेली, हाम्रो चेलीले चाहिँ एउटा 20-25 वर्षको उमेरको चाहिँ चेलीले चाहिँ हामीलाई आँखा देखाइदिनु भयो एउटा। अब त तपाईँ हामी त बल्ल बल्ल आँखा देख्यौँ त अब यो एउटा हामी छिटो र छरितो गरेर आजै गरेर चाहिँ गुरुदेव त अब कुनै धामीहरू हामी छौँ भने चाहिँ तपाईँ त्यहाँ चिनेको जानेको कोही छन् भने लिएर आउनुहोस्। ल धान थपन्न राखेर यहाँ सोधिहालौँ। ल कति मिनट, कति घन्टा आउनु?
यतिकै त हौ, कति मिनट भनौँ न, के घन्टा।
ल ल।